राष्ट्रपतिलाई महाअभियोगको त्यहाँनिर धम्की आयो र राष्ट्रपति धर्म सङ्कटमा पर्नुभयो र उहाँले 76 को 3 अन्तर्गतको सरकार बनाउन आह्वान गर्नुभयो भनेर यो गम्भीर किसिमको आरोप पुष्पकमल दाहाल प्रचण्डले लगाउनु भएको छ।
मलाई कांग्रेस र एमालेका नेताहरूले भनेको, उहाँले संविधान मिच्न चाहनु भएन राष्ट्रपतिजीले, नचाहेपछि त एमालेको नेतृत्वको सरकार बन्ने भएन, कांग्रेस एमाले गठबन्धन बन्ने भएन। त्यसपछि गएर उहाँहरूले, मैले सुनेको, मलाई कांग्रेस एमालेको नेताले भनेको, उहाँहरूले यदि तपाईँले 76 2मा जानुभयो र 3 अनुसार भन्नुभयो भने हामी मान्दैनौँ, तपाईँलाई महाअभियोग लाएर निकाल्छौँ भनेपछि राष्ट्रपतिजी धर्म सङ्कटमा पर्नुभयो। बुझ्नु होला कुरा आदरणीय जनसमुदाय।